नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला म महाकाल पानी ट्याङ्की स्थित प्रोग्रेसिभ इङ्ग्लिस सेकेन्डरी स्कुलको यो प्राङ्गणमा रहेको छु, जहाँ एकल नृत्य प्रतियोगिता भइरहेको छ। र यसै विषयमा कुराकानी गर्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ प्रोग्रेसिभ इङ्ग्लिस सेकेन्डरी स्कुलका फाउन्डर प्रिन्सिपल विष्णु पराजुली र यसै गरी राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल एनप्याप्सन काठमाडौँको अध्यक्ष समेत रहनु भएको छ विष्णु सर। अबको म उहाँसँग कुराकानी गर्छु। सरलाई स्वागत छ।
धन्यवाद छ।
अब आजको कार्यक्रमको बारेमा प्रकाश पारिदिन सर।
वास्तवमा हामी बहुभाषिक र बहुधार्मिक बहुसांस्कृतिक भएको देशका नागरिक भएको कारणले गर्दा हाम्रो देशमा भएका कला संस्कृति र सभ्यतालाई सुरक्षित राख्नुपर्छ र यिनीहरूलाई प्रवर्धन गर्नुपर्छ भन्ने उद्देश्यले यो कार्यक्रमको आयोजना गरिएको हो। यसमा चाहिँ 41जना एकल नृत्य प्रदर्शन गर्ने साथीहरू हुनुहुन्छ र लगभग हामी यो कार्यक्रमको बिचतिर आइपुगिसकेका छौँ। यस्तो छ।
कसको आयोजनामा सर?
यो चाहिँ आयोजक 3वटा संस्था छ र यसलाई हामीले फुल्ली सपोर्ट गरेका छौँ। प्रोग्रेसिभ स्कुलले यसलाई फुल्ली सपोर्ट गरेको छ।
अब सरले जोडिहाल्नु भयो, कार्यक्रम चलिरहेको छ। अब केही समय पश्चात विजेताहरूको पनि घोषणा होला, उहाँहरूको लागि के छ सर व्यवस्था?
विजेताहरूलाई हामीले विशेषतः 10जना विजेता, 41जना मध्ये 10जना विजेताहरूलाई फर्स्ट, सेकेन्ड, थर्ड लगायत त्यहाँ चाहिँ दुईवटा समूह विभाजन गरिएको छ। एउटा चाहिँ 10 वर्षभन्दा मुनिको समूह जसमा 21जना छन् र 10 वर्षदेखि 18 वर्षसम्म, 11 वर्षदेखि 18 वर्षसम्मको एउटा समूह छ। त्यसमध्ये 5-5 जनालाई पुरस्कार दिने व्यवस्था गरेका छौँ।
अब नृत्य प्रतियोगिता चलिरहेको छ, हामीले देख्न सक्छौँ, त्यतिकै मात्रामा उपस्थिति पनि देख्न सक्छौँ। यतिखेरको एक्साइटमेन्ट चाहिँ कस्तो छ सर, यहाँको जानकारी गराइदिनु न सर।
अब यो के छ भने यो अहिले प्रकृति नै चाडबाडमय भएको छ। यो तिज चाहिँ दसैँ तिहार भन्दाखेरि पनि अझ लामो पर्व भएर आइरहेको छ। यो बेला यो पर्व विशेष गरेर महिला दिदीबहिनीहरूको पर्व र सङ्गीतमा हुन त एउटा बिरुवालाई पनि सङ्गीत सुनायो भने ऊ अलिक छिटो फस्टाउँछ अरे, अलिक छिटो बढ्छ अरे। यद्यपि महिलाहरू अलिक बढी यसमा उत्साहित हुनुहुन्छ र आजको यो प्रतियोगितामा पनि धेरै जसो बहिनीहरूको सहभागिता मैले देखिरहेको छु। म मात्र होइन, यहाँ भएका तमाम सबै जति पनि मान्छेहरू हुनुहुन्छ बिहानदेखि अहिलेसम्म एकदम नचटपटाइकन ढुक्कले त्यो नृत्य, एकल नृत्य हेरेर बस्नुभएको छ। त्यसो हुँदाखेरि यो माहौल चाहिँ एकदम उत्साहजनक र रमाइलो भइरहेको छ।
अब केही दिन अगाडि एनप्याप्सन काठमाडौँले नृत्य प्रतियोगिता गरेको थियो राष्ट्रिय नाचघरमा, अब त्यतातिर पनि केन्द्रित हौँ सर, कस्तो रह्यो सर सो कार्यक्रम?
हामीले राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल काठमाडौँ जिल्ला समितिले एउटा वार्षिक क्यालेन्डरै बनाएर कार्यक्रमको सेड्युल गरेको छ। त्यसमध्ये हामीले सबैभन्दा पहिला क्विज कम्पिटिसन गऱ्यौँ। त्यसमा 47वटा विद्यालयहरू सहभागी भएका थिए। त्यसै गरी हामीले कविता प्रतियोगिता गऱ्यौँ भानु जयन्तीको सन्दर्भ पारेर, त्यो बेला पनि 70भन्दा बढी विद्यालयहरू पार्टिसिपेट भए। र हामीले यो पछिल्लो समय चाहिँ राष्ट्रिय नाचघरमा जुन नृत्य प्रतियोगिता गऱ्यौँ त्यो एनप्याप्सनको इतिहासमै एउटा ऐतिहासिक थियो भन्ने हामीलाई लागिरहेको छ। किन भन्दा त्यो मञ्चमा अहिलेसम्म त्यहाँ मैले बुझेअनुसार 804जना एकैचोटि एकै दिनमा कलाकारहरूले नृत्य प्रस्तुत गरेको त्यो फर्स्ट टाइम नै हो। र हामी हाम्रा अरू समानान्तर सङ्गठनहरू भन्दा पनि जसले लामो समयदेखि काम गरिरहनु भएको छ उहाँहरूले भन्दा पनि बढी सहभागी 52वटा स्कुलहरू त्यसमा सहभागी भए। 52वटा स्कुलका 804जना कलाकारहरू, जहाँ चाहिँ प्रमुख अतिथि हामीले गरिबी निवारण तथा सहकारी मन्त्री माननीय अम्बिका बस्नेतज्यूलाई ल्याएर कार्यक्रमको उद्घाटन गरेका थियौँ। त्यो चाहिँ अत्यन्त ऐतिहासिक र भव्य भएको हामीले महसुस गरेका छौँ।
अब विष्णु सरको कार्यकालमा धेरै कार्यक्रमहरू भइरहेका छन् र सरसँग हामीले कुराकानी पनि गर्दै अगाडि बढ्दै यहाँको साथमा रहिरहेका छौँ। अब के योजनाहरू अब अथवा यो कुरामा केन्द्रित हुँदैछु भन्ने ती योजनाहरू के के छन् सर?
अब हामी त विशेषतः हामी संस्थागत विद्यालयहरूको हकहित र संरक्षण हाम्रो मूल एजेन्डा हुँदै हो। त्यस सँगसँगै त्यहाँभित्र रहेका शिक्षकहरूलाई पनि प्रमोसन गर्नुपर्छ भनेर अस्ति मात्रै हामीले 104जना शिक्षकहरूलाई प्रशिक्षण दिलायौँ। विदेशी 25जना ट्रेनरहरू ल्याएर 4 दिनसम्म लगातार ट्रेनिङहरू दिलायौँ। विद्यार्थीहरूका यी प्रतिभा प्रस्फुटन हुने खालका कार्यहरू गरिरहेका छौँ। यसै गरी अब आउने चाहिँ अर्को कार्यक्रम भनेको हाम्रो यो एसई सम्मान कार्यक्रम छ, यो भदौ 30 गतेलाई हामीले तय गरिसकेका छौँ। यसै गरी यो वर्षको अन्त्यमा चाहिँ हामीले स्पोर्ट विक गर्ने भन्ने प्लानमा छौँ। यो लगायत शैक्षिक उपलब्धि हुने खालका र झट्ट देखिने खालका त्यो उपलब्धिहरू सबैले महसुस गर्ने खालका कार्यहरू ल्याउने योजनामा छौँ हामी। र अहिलेको हाम्रो काठमाडौँ जिल्ला समितिको टिम पनि राम्रो भएको कारणले गर्दाखेरि मलाई एकदम काम गर्न पनि सजिलो भएको अनुभूत गरेको छु।
कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ?
अन्त्यमा यस पानी पर्न आँटेको समयमा पनि यहाँ आउने दर्शक दीर्घा सहभागीहरू जो जो आउनुभएको छ उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र KTM khabar.com जो हाम्रो मिडिया पार्टनरको रूपमै लिन्छौँ हामी, हरेक कार्यक्रमहरूमा तपाईँहरूले साथ सहयोग गर्नुभएको छ, तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र यस्ता खालका कला संस्कृति र सभ्यता झल्किने खालका कार्यहरू हामीले गर्दै जानुपर्छ। त्यो भयो भने जसले जुन क्षेत्रबाट सकिन्छ त्यो कार्यहरू गर्दै गयौँ भने देश समृद्ध बन्छ भन्ने अपेक्षा राख्दै यो नजिकै आएको हरितालिका तिजको सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद दिन्छु।
हस्, धन्यवाद, धन्यवाद श्यामजी।